हाई चायवाली, आज चिया कुन कुन चिया छ आज तपाईँसँग? Black tea, milk tea?
सबै, तर सिद्धिसक्यो नि, यति राति त हुँदैन नि।
अनि कस्तो त जाडोमा चिया खाऊँ भनेको तपाईँसँग।
हो र?
अनि?
हजुर।
चिया पसल कति बजीदेखि कति बजीसम्म खोल्ने हो र?
मेरो 2 बजेदेखिको 8 बजेसम्म।
ए, 2 बजीदेखिको 8 बजीसम्म। कहाँ कहाँ छ पसल?
असनमा पसल होइन।
कहाँ, ठेलागाडा?
ठेला होइन, थर्मस।
ए wow, one of my favourite thing त्यो बसन्तपुरतिर जाँदाखेरि, असनतिर जाँदाखेरि थर्मसको चिया खाने हो।
हजुर।
साथी गुरुङ दिदी, thank you so much दिदी। Guys, take a member heart सबैजना।
सबैजनाले डबल ट्याप गर्नुहोस् त guys, double tap.
Guys, take a member heart please, सबैजनाले मेम्बर हार्ट लिनुहोस्।
प्लिज।
अनि चायवाले हजुरको नाम के हो?
सरिता केसी।
फरिता केसी।
हजुर।
अनि हजुर कता बस्नुहुन्छ बस्न चाहिँ?
असनमा।
ए, असनमा नै बस्नुहुन्छ?
हजुर।
मलाई नि सोध्नु न।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले त चेयरमा छु, चेयरमा बसिरहेको छु अहिले चाहिँ।
अहिले त होइन, म पनि त्यो कोठाभित्रै छु नि।
आमा, कोठाभित्र बस्न मिल्छ? होइन, केमा बसिरहनु भएको छ तपाईँ, त्यो भन्नु न पहिला।
म त भुइँमा नि।
ए, भुइँमा चिसो लाग्ला, पातेको पाते गर्नुहुन्छ फेरि चिसोले।
तातो छ मेरो।
भुइँ तातो छ हो?
गलैँचा माथि छु नि त, गलैँचा माथि पनि अझ कपडा।
खाना खानुभयो?
भर्खरै खाएको।
तपाईँले पनि भन्नु न कस्तो हो र।
अनि हजुरले खानुभयो?
मैले बिहानको कि बेलुकाको?
बेलुकाको।
ए, बेलुकाको त खाएँ, बिहानको पनि सोध्नु न।
आमा, कस्तो हँसाउनु हुँदो रहेछ।
बिहानको खा कस्तो एक टाइम मात्रै सोधेको हो र, दुई टाइमै सोध्नु पऱ्यो नि त्यो त।
बेलुकाको खाइसके त बिहानको खाइहाल्नु भयो होला भन्ने हुन्छ नि त।
नखाएको पनि त हुनसक्छ, सोध्नु भयो तपाईँले? सोध्नु त एकचोटि।
बिहान खानुभयो खाना?
बिहान पनि खाएको। तपाईँ मेरो कमेन्ट सेक्सनमा कुदेको कुदैछ, तपाईँ रोबिनको गर्लफ्रेन्ड भन्नु, तपाईँ रोबिनको गर्लफ्रेन्ड हो र? रोबिन ब्रदरको? प्रतिमा दिदी, तपाईँ कति आउनुभयो थाहै भएन मलाई।
हजुर?
रोबिनको गर्लफ्रेन्ड हो हजुर। Guys, complete the target, complete the target. कस्तो हो र भन्नुपर्छ त्यो पनि।
हजुर, टिकटकको।
टिकटकको गर्लफ्रेन्ड, ओ वा, त्यस्तो नि हुन्छ टिकटकको गर्लफ्रेन्ड, रियल लाइफको गर्लफ्रेन्ड। गाइज, मलाई नि चाहियो टिकटकको गर्लफ्रेन्ड त्यसो भए अब तिन चारवटा।
तिन चार।
होइन, त्यो भनेर हुने भए त अनि फेरि अनि रोबिन ब्रदरको त श्रीमती छ नि त अनि फेरि।
त्यही त हो त, अनि टिकटकको गर्लफ्रेन्ड भनिरहेको छु त अनि।
यस्तो पनि हुन्छ? अबे गाइज, कस्तो हो र यस्तो?
हुन्छ त, टिकटकभित्र हुन्छ, टिकटक बाहिर होइन नि त।
त्यस्तो हुन्छ?
हुन्छ नि।
म त यहाँ कोही केटीसँग जिस्किनुपर्छ भोलि यहाँनिर। मिस्टर तामाङले किन धोका दियो त आखिरमा नानालाई भन्दै आउँछ अहिले त्यहाँनिर।
अनि आउँछ त अनि मेरो पनि युट्युबतिर त्यस्तै आउँछ।
ए आउँछ?
अँ।
अनि त्यस्तो मलाई डर लाग्छ त्यस्तो आउँछ भनेर। अनि
हुँदो रहेछ कि टिकटक पनि लभ पारिदिँदो रहेछ, एआईले बिहे गराइदिँदो रहेछ, बच्चा पाइदिँदो रहेछ। अब त्यही त भन्नु पर्यो त्यो टिकटक।
तपाईँले कतिवटा पायो?
दुइटा पाइदिइसक्यो।
नानीहरू हो कि बाबु नानी?
बाबु नानी नि जन्माइदिइसक्यो टिकटकले।
औ वाउ, नाम के के राख्नुभयो त?
एउटाको चाहिँ रुचि राखेको छ, एउटाको बुस्टर राखेको छ।
पुष्ट? ओके, रुचि त ठिकै लाग्यो, पुष्ट चाहिँ भएन है नाम छ्या।
अब टिकटकले राखिदिएको त हो, अनि आफूले राखे हो त, टिकटकले राखेको हो।
तपाईँको नाम के हो अरे?
सरिता केसी।
मलाई नि सोध्नु न हो, कस्तो हो र?
टिकटकमा चियावाली छ, हजुरको मिस्टर तामाङ हो टिकटकमा, अब रियलको नाम?
मेरो चाहिँ तिनवटा नाम छ। सुरुमा लामाले राखिदिएको नाम चाहिँ, अब तामाङहरू चाहिँ लामाले राखिदिन्छ कि नाम।
थाहा छ।
लामाले राखिदिएको नाम चाहिँ ठोकबहादुर तामाङ थियो।
हजुर, अनि?
अनि पछि स्कुलमा जाँदाखेरि ठोकबहादुर तामाङ भनेको नाम हुँदैन, यस्तो नाम हुँदैन भनेर भन्यो।
हजुर।
अनि त्यो पछि अनि स्कुलमा चाहिँ मेरो नाम चिनी बहादुर भनेर राख्थ्यो क्या मिसले, चिनी बहादुर तामाङ भनेर राख्थ्यो।
चिनी? हजुर।
अनि अहिले चाहिँ नि पछि फेरि कलेज जाने टाइममा चाहिँ मलाई त्यो नाम मन परेन नि त, अनि चिनी पनि नाम हुन्छ भन्ने खालको कुरा आयो नि त। अनि त्यो पछि अनि कलेजको टाइममा चाहिँ मैले हान बहादुर भनेर राखेको, हान बहादुर तामाङ हो मेरो नाम चाहिँ अहिले।
अनि किन त तामाङ मात्रै राखेको त नि? त्यहाँ पनि हान्नु बहादुर राख्नु पर्थ्यो नि त।
होइन, अब त्यो नि त्यो सोचिरहेको छु म, त्यो नि राखौँ कि भनेर सोचिरहेको छु। हुन त्यो पनि राम्रो रहेछ है, हान बहादुर तामाङ पनि राम्रो नाम हो नि है।
त्यही त नि, त्यहाँ राम्रो छ त, अनि त्यस्तो तामाङ मात्रै राख्ने हो भने त थर राखे जस्तै भयो त नि। नाम राख्नु पर्यो।
अनि केसी भएर पनि तपाईँको नाक त के पछि थेचो त।
अनि मेरो तामाङ पनि हो नि त, आधी तामाङ आधी छेत्री हो नि त।
ए, मम्मी चाहिँ तामाङ?
हजुर।
ए ओके। अब तपाईँ अनि बाउपट्टि गएको कि आमापट्टि गएको जस्तो लाग्छ तपाईँलाई?
दुइटै आधा आधा।
प्रतिमा छेत्री, thank you, thank you. आधा आधा?
हजुर, आधा आधा।
आधा आधा तुमने पाधा।
नाक हेरेर तामाङतिर गएँ, आँखा र परेला हेर्दा कपाल हेर्दा छेत्री बाहुनतिर गएँ।
तपाईँको हाइट कति हो?
हजुर, 5'1।
ए, 5'1। यत्रो हुनुहुन्छ तपाईँ?
अनि फेरि जात तामाङतिर गएँ, हाइट गयो तामाङतिर, बराबर गएको छ कि।
म तामाङ हो त, म त अग्लै छु त, यत्रो।
अनि मेरो मम्मी, अनि मम्मी होचो हुनुहुन्छ नि त, ड्याडी अग्लो हुनुहुन्छ नि त, अनि भन्न पर्यो नि त।
लुकिडुम तिमी चाहिँ लुकिडुम खेल्यो भने त यो बोतलको पछाडि लुक ल, ठ्याक्कै हराउँछौ।
केटा मान्छे त अल्गै त हुन्छ त केटी मान्छे भन्दा त, हो होइन? अनि
त्यो पनि हो। अनि तपाईँको यो दाँत त अगाडि छिटेको रहेछ त अनि।
अनि हो नि। मन पर्यो।
किन अनि उसलाई चाहिँ किन अगाडि जानु पर्यो र त अनि?
खोइ, कोही चाहिँ किन पछि हटेको, कोही अगाडि किन गएको, यी पछि हटेको,
त्यसलाई दुई थप्पड दिनु, त्यसलाई दुई थप्पड दिनु, के साह्रो अगाडि गएको भनेर।
यता पछि हटेका नि, यतापट्टिको पछि हटेका, कोही अगाडि आएका छन्, त्यो अगाडि आएको भएर अगाडि गएको हो कि।
ओ guys, thank you so much. आज त सेकेन्ड म्याचमै 1 मिलियन पुऱ्याइदिनु भयो तपाईँले ट्याप ट्याप। आज यो थर्ड म्याच हो गाइज, अहिले हामी थर्ड म्याचमै सेकेन्ड म्याच सकिनुमै 1 मिलियन पुऱ्याइदियो। अनि तपाईँको कानमा त के को गेडो हो त्यस्तो?
यो के को जस्तो लाग्छ?
खै बाख्राको त पक्कै होइन होला, बाख्राको त कालै हुन्छ, मलाई थाहा छ, म गाउँमा हुर्केको बच्चा हो। बाख्राको त पक्कै होइन त्यो। अलिकति यसो गर्नु त, त्यस्तो के हो?
मोतीको।
मोतीको? ए, तिमीले साथीलाई मोटी भन्छौ हो?
मोती।
अनि कस्तो अर्को मोटी पनि साथीको लिनु पनि छ, मोटी पनि रे, मोटीको रे।
मोती। मोती के?
कस्तो मोटीको हो र, कस्तो मोटीको हो?
मोती। मोती।
साथीको सापट्टि मागी मागी लाउनु पनि छ, मोटीको रे, कस्तो हो र? तिमी त बानी बेहोरा त यस्तो साथी त कसैको न
मोतीको भनेको, मोतीको के?
के हो रे? त्यही त भनेको म, कस्तो मोटीको।
मोतीको भनेको।
अनि को को मोटी रहेछ? मेरो पनि छ मोटे साथी, टन्नै छ, मेरो दुईजना मोटे साथी छ। आमा, के खाएको?
पानी।
ए, पानी पनि कपमा खान्छ हो? कति क्युट। हामी त बोतलबाट यसरी, बोतल नभए त जारै।
अनि ठुलो मान्छे ठुलै चाला हो नि त, हामी सानो मान्छे सानै।
हुनु त हो। हँ? मेरो कमेन्ट सेक्सन एउटा कमेन्ट आइरहेछ, तिमी लुकिडुम खेल्दाखेरि सलाइको बट्टाभित्र लुकेको थियो अरे हो?
अनि त कोरिएर कसो आगो लागेन है?
आगो लाग्यो पनि होला नि, कस्तो हो र? गाइस, टार्गेट कम्प्लिट गर्नु होला कि, कस्तो भनिरहनु पर्छ क्या हजुर।
त्यति पनि होची छुइनँ हौ तपाईँले देखे जस्तो।
5'11 भने त यत्रो यत्रो नै हो। तर गाइज, चियावालीसँग निभाउँछु भन्दा 5'1 भने, ए सरी, 5'1 भनेको त यत्रै हो नि त नि।
त्यस्तो होची छैन देख्दाखेरि।
उनीहरूसँग निभाउँछ, उनीहरूको अब हाइट सानो हुन्छ नि त नि, उनीहरूको त भुइँ नजिक हुन्छ, भुइँको ढुङ्गा टिपेर हान्नलाई सजिलो हुन्छ उनीहरूलाई।
जे भए
हो, हामी त अग्लो मान्छे निहुरिनु पर्छ नि त नि। आमामा, ढाड दुख्ने समस्या पनि हुँदैन है चियावालीलाई त।
हो नि।
अब भुइँ
ढाडै हुँदैन, अनि कहाँ ढाड दुख्ने समस्या हुन्छ त? अनि होचो मान्छेको कहाँ ढाड हुन्छ त?
होचो मान्छेको चाहिँ ढाड हुँदैन।
अँ, हुँदैन नि।
अन्डी मन्डी चन्डी ट्याप ट्याप नगर्ने जति किचकन्डी।
Oh my God.
अनि अन्ड मन्ड चन्डो ट्याप ट्याप नगर्ने जति केटो किचकन्डो हो।
मेरो त ट्याप ट्याप गरिदिनु भयो है, आमामामा, कति 8 मिनटमा 56,000 भइसक्यो।
रिस उठ्ने रे। I have that effect on humans guys. तपाईँहरूले चाहिँ नि मेरा सेन्स अफ ह्युमर बहुत अच्छा है गाइस, आप लोगों को धीरे धीरे पता चल जाएगा। ल परेको हो त रे चियावाली, ल परेको हो त भन्नु छ, हामी भर्खर जोडेको हो ल चियावाली रे मेरो म त।
अस्ति पनि जोडिएको हो त नि।
ए, अस्ति पनि जोडेको, आज सेकेन्ड टाइम मात्रै हो। कस्तो सेकेन्ड टाइममा होइन? Mina Raj Bista, thank you so much.
तपाईँको बारेमा एउटा कमेन्ट आएको छ है, सिजलिनलाई बोलाउनु रे तपाईँको गर्लफ्रेन्डलाई।
अर्काको छोरीलाई गर्लफ्रेन्ड भन्दै बस च्याइवाली, अहिले तिमीलाई चप्पलै चप्पलले गोबरमा चोपेर नहाने त।
यहाँ मैले भने थोडी र कमेन्ट आएको छ त्यस्तै।
किन पढ्नु पर्यो त्यो कमेन्ट? किन पढ्नु पर्यो?
ए, तपाईँले चाहिँ त्यहाँबाट मेरो कमेन्ट पढ्ने अनि यहाँ चाहिँ तपाईँको कमेन्ट नपढ्ने? ए, तपाईँको चाहिँ हुन्छ है, तपाईँको बारेमा चाहिँ लेख्दैन नि यहाँ।
म पनि कमेन्ट पढ्छु, अब म पनि कमेन्ट पढ्छु।
म पनि पढ्छु नि, लेख्नुहोस् त उहाँको बारेमा लेख्नुहोस् त।
मलाई पढेको पढेको। हँ?
अनि तपाईँको त भिडियो देखिरहेको थिएँ मैले त, पुरा फुल दिँदै गरेको, खुवाइदिँदै गरेको देखेको थिएँ त।
ओ my God, कस्तो गफाडी, कसलाई?
तपाईँ र सिजलिनको मैले नि भिडियो देखेको थिएँ। आफ्नो चाहिँ कति न है, अर्को मात्रै गर्लफ्रेन्ड बोयफ्रेन्डको चर्चा, आफ्नो चाहिँ छैन।
आमा, कसको आँखा लाग्यो भनेको त च्याइवालीको आँखा लागेछ।
मनमा गरिदियोस् गरिदियोस् भन्ने लागिरहेको होला, त्यही पनि
के लाग्यो होला
मेरो पनि कुरा निकालिदियोस् भनेर लाग्छ नि त।
भन्नाले?
मेरो पनि गर्लफ्रेन्डको नाम भनिदियोस् भन्ने हुन्छ नि त कोही कोहीहरूलाई। अब मतलब आफूले त भन्न मिलेन, अरूले पनि निकाल्ने यो कुरा त।
कसम धरो धर्म विद्या नष्ट।
होटलमा खाएको, फुल दिएको सबै देखिरहेको थिएँ मैले।
अनि तिमी चाहिँ किन जेलस भएको त?
म किन जेलस हुनु?
कस्तो जेलस भएको, बिग जेलस भएको।
अलरेडी बोयफ्रेन्ड छ, किन जेलस हुनु म?
को छ, को भन्नु त ल?
म किन भनौँ, किन भनौँ, किन भनौँ म?
गफ हान्यो, त्यसो भए गफ हान्यो। म नाम भन्यो भने हो जेलसै भएको हो, च्याइवाली जेलसै भएको हो।
त्यहाँवाली जेलस हुने खालको छ, हेर्नुहोस् त एकचोटि मजाले।
आमामामा। गाह्रो, सबैले रोबिन रोबिन भन्दैछ। ओके ल, अहिलेको लागि छुट्टिन्छु ल।
ल हुन्छ हुन्छ, ल बाई।